शर्मा, खुमन अधिकारी र खेम सेञ्चुरी। सायदै लोकगीत भनेर बुझ्ने व्यक्तिले उहाँहरूको गीत सुन्नुभएको छैन भने छैन भन्ने अवसरै छैन होला जस्तो लाग्छ। 3 करोडले सुन्नुभएको छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु। सुरुमा नयाँ कार्य समितिमा चयन हुनुभएको छ।
Thank you, धन्यवाद।
पद चाहिँ मलाई अलिअलि कन्फ्युजन हुन्छ, उपाध्यक्ष,
Thank you, thank you Sukesh.
वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, केन्द्रीय सदस्य, जे होस् कार्य समिति सदस्य हुनुहुन्छ।
म केन्द्रीय सदस्य, म खैन्ची छु।
सुरुमा मैले बधाईका शब्द मात्रै अथवा बधाई भन्ने बित्तिकै अब दर्शकका लागि अथवा भोट दिनेहरूको लागि एक एक लाइन गाइदिनु के भन्नु
अब सबैलाई धेरै धन्यवाद छ, सबैले सपोर्ट गर्नुभयो, माया गर्नुभयो र हामी यहाँ छौँ होइन। यो हाम्रो राष्ट्रिय लोक प्रतियोगिता प्रतिष्ठान नेपालको आठौँ केन्द्रीय महाधिवेशनलाई सबैले सबै रूपमा सफल पार्न जो जो आउनुभयो, सबै प्रदेशबाट, सबै जिल्लाबाट, उपत्यका समिति समितिबाट र विभिन्न समितिकै 9वटा वडामा भएका सबै प्रतिनिधि साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु होइन। हाम्रो कार्यक्रम भव्य सफल पार्नु भएको छ र सञ्चारमा साथीहरूले हाम्रो कार्यक्रम अझ भव्य सफल बनाउनको लागि विभिन्न सूचना सम्प्रेषण गरेर यहाँले त्यस्तो योगदान गर्नुभएको छ। यहाँप्रति पनि धेरै धन्यवाद छ। एकदम खुसी लाग्छ, के बोल्ने के बोल्ने भइरहेको छ।
हो। हिजोसम्म जितेका अथवा अर्को मान्छे आउँछ, के गर्छ के गर्छ भन्ने सरसर्ती कुरा सुन्थ्यौँ। कता कता अध्यक्षको चर्चा पनि निकै भयो केही बेर होइन। तपाईँ किन आउनु भएको छैन? नआउने भएर कि
मेरो चाहिँ बुवाको घटना घटेको चाहिँ 3 महिना पुगेको छ, त्यही भएर मैले
दुईजनाले
सेम सेम मेरो पनि माइलामा मृत्यु भएको कारणले गर्दा मैले राति भएर चाहिँ हिँड्न सकिनँ। म आत्माले मात्र कार्यक्रम आएँ, पहिलोचोटि आएँ, थापा आएँ, सबैको सम्मान पाएँ।
धेरै अगाडि हामीले अलिक दर्शकको नजरले हेर्दाखेरि दुईजनालाई कम्पिटिटिभ मान्थ्यो क्या, एकअर्काको गीतहरू उगाउने तिजको बेलामा होस् अरू होस्, तर तपाईँ बोलचालै छैन कि भन्ने लगेको मिल्छ
होइन, त्यो बाहिरी देख्दा भन्नु होला, हामी त्यस्तो कहिले पनि भएन है।
भएन।
हामी एकदमै दाजुभाइ। मैले केही काम गर्नु पर्यो भने दाइसँग सल्लाह लिएरै काम गरे आउँछु म जहिले पनि, होइन।
आजको दिन चाहिँ
अब हामी संस्थामा पनि एउटै, दाइको संस्थागत जुन पद छ त्यो पद पनि धेरै माथिको, उहाँ वरिष्ठ उपाध्यक्ष, म बल्ल उपाध्यक्षमा प्रवेश गरेको छु खुल्ला उपाध्यक्षबाट। त्यसले गर्दाखेरि केही सुझाव सल्लाह म दाइसँग लिने गरेको छु। हामीले आफ्नो आफ्नो पाराले आफ्नो आफ्नो स्टाइलले गीतहरू गरेर अगाडि बढे पनि, तर हामी चाहिँ एकदमै दाजुभाइको नाता एकदमै नजिक छ।
खेम सेन्चुरी जस्तो अहिलेको सर्वाधिक सुनिने खेम सेन्चुरीको आवाज स्वीकार्नै पर्छ, तपाईँहरूको भन्दा बढी उहाँको सुनिन्छ होइन।
होइन होइन,
अगाडि भन्दाखेरि होइन के भन्ला के भन्ला, तर सुनिन्छ स्पष्ट कुरो होइन। युट्युबकै भ्युज हेरौँ, रेडियोमा घन्टीको हेरौँ अथवा पब्लिकको हेरौँ, किनकि एउटा पुस्ता बिस्तारै अर्को पुस्ता आउँदैछ, भोलि त्यसको पत्र अर्को आउँछ। तपाईँ सुरु गर्दाखेरि उहाँहरूको गीत सुन्नुहुन्थ्यो कि अथवा कतिको अन्तर हो भनेर
दाइहरू त हाम्रो लागि एकदम लेजेन्ड नै भइहाल्नु भयो। दाइ जहिले अगाडि हुन्छ, भाइ जहिले पछाडि हुन्छ। त्यो कारणले गर्दा दाइहरूसँगबाट हामीले धेरै कुराहरू सिक्न बाँकी नै छ। भर्खर पाइला चाल्दैछु। सबभन्दा पहिला कुरो भर्खरै चाहिँ हाम्रो केन्द्रीय सदस्य हुन पाएँ। दाइहरूभन्दा अलि अगाडि आएर चाहिँ धेरै भोटहरू साथसाथ भएको छ। त्यो कारणले गर्दा त्यस्तो मैले चाहिँ दाइहरूबाट जहिले सम्मान छ, त्यो कुनै कमी छैन। दाइहरू हाम्रा गुरुहरू हुन्, हाम्रा अभिभावकहरू हुन्। एकदमै खुसी छु दाइहरूबाट स्वागत आफूलाई पाउँदा।
गीत सङ्गीतमा कति अन्तर हो तपाईँहरूको दाइसँग त धेरै नै अन्तर हो कि?
होइन भाइको मैले भन्छु नि, धेरै धेरै त धेरै होइन होला, ठिक ठिकै हो होइन। तैपनि भाइको प्रतिभा अहिले चर्चामा नआइरहँदा पनि मैले जहिले पनि भाइलाई हिम्मत दिने गर्थेँ। कहिले कहिले दाइ म के गर्ने होला, कसो गर्ने होला, एकचोटि त दाइ हजुर गीत खेल्ने हुन्थ्यो कि भनेको थिएँ होइन होइन, तिमीले गीत बनाएर अर्कालाई गाएर अर्को गाएर म खेलेँ भने चले पनि म चर्चा हुन सक्छु होइन, तिमीलाई फाइदा छैन, तिमी सक्छ आफै खेल, तिमी उसको जुन त्याग छ, जसले त्याग गरेको छ, जसले त्यहाँ सङ्घर्ष गरेको छ, जो गइरहेको छ, त्यसले एक दिन न एक दिन पक्कै पनि सफलता प्राप्त गर्छ भन्ने उदाहरण खेम सेन्चुरी भाइ होइन।
ए
जस्तो
दाइहरूबाट धेरै मोटिभेसन पाएको छौँ हामीले। म मात्र नभएर धेरै कलाकार साथीहरूले चाहिँ प्रायः कहिलेकाहीँ चाहिँ कुरा सिर्जनाको कुरामा दाइ यसो गरौँ न, यसरी सल्लाहमा जाउँ न भन्ने कुरामा चाहिँ दाइहरूबाट हामीले के मोटिभेसन पाइन्छ त होइन, तिमी आफै सक्षम छौ, तिमी आफै राम्रो गाउन सक्छौ, तिमी आफै राम्रो छौ, तिमी आफै गर, हामीलाई गरेपछि हामी अगाडि आउने हो। तिमी साँच्चै कलाकार बन्न आएको भने तिमीले आफैले चाहिँ सबभन्दा पहिला कुरो अगाडि पाएर चाल्नुपर्छ। दाइहरूबाट धेरै मोटिभेसन पाइन्छ। अब खुमन दाइ त मेरो अभिभावक गुरु नै भइहाल्नुभयो। दाइसँग त मैले धेरै के अरे चाहिँ वर्ष चाहिँ दाइसँगै म रहेर चाहिँ मैले आफ्नो सङ्गीत यात्रालाई सुरुवात गरेको हुँ। त्यही भएर दाइहरू मेरा अभिभावकै हुन्। एकदमै दाइहरूसँगबाट चाहिँ स्वागत पाइयो यो बेला चाहिँ एकदम thank you so much दाइहरूलाई।
अब यसो भनिरहँदा जस्तो कतिको गीत सुन्नुहुन्छ अग्रजले? अब अहिले आउनुभएका भनौँ न यति अहिले आएर पनि धेरै राम्रो गर्नुभएका
सुन्छु, म पनि एकदम सुन्छु गीतहरू त किन नसुन्ने, चलेका गीतहरू त झन् सुन्नु परि नै हाल्छ। नचलेका गीतहरू पनि अब खेम भाइको बारेमा भन्नुपर्दा सुरुवातदेखि नै मैले सपोर्ट गरेको भाइ हो। त्यसले गर्दाखेरि गीत सङ्गीतमा एउटा सँगै हार्मोनियम बजाउन पनि भाइ र म सँगै बसेर एउटै कोठामा बसेर हार्मोनियम बजाउँथ्यौँ।
हजुर हजुर।
त्यसपछि यसरी गाउनुपर्छ, उसरी गाउनुपर्छ, यसरी मेरै अहिले उसले बनाएका भाकाहरू मैले बनाए जस्तै लाग्छ कि। त्यसले गर्दाखेरि मेरो चेलो, मेरो भाइ, प्यारो भाइ एकदमै राम्रो गरिरहेछ। म अत्यन्तै खुसी छु। अझै उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु र यस्तै खेम भाइ जस्तै धेरै हाम्रा गायक गायिकाहरू हुनुहुन्छ नयाँ, हामीभन्दा पछाडि आएर चर्चाको शिखरमा रहनुभएका, सबै गीत सुन्छु।
खेम सर, अब तपाईँले जस्तै अग्रजलाई सम्मान गर्दै यो माहौलमा मैले भन्न नआउने हो होइन, किनकि गीत गाउन सबैभन्दा अप्ठ्यारो चिज हो, मलाई थाहा छ। तर उहाँहरूमध्ये एक एक टुक्का उहाँहरूको गीत गाउन सक्नुहुन्छ?
अलि लाज लाग्छ सरी, म कोसिस गर्छु, म कोसिस गर्छु।
किनकि अग्रज दाइलाई सम्मान गर्दै
जिन्दगानी छोटो छ।
होइन, अग्रजको भन्नु
होइन, ठिक छ, मैले अहिले तपाईँलाई मैले भनेको चाहिँ दाईहरूको गीत तपाईँको मुखबाट सुन्न खोजेको हो खासमा होइन, तर केही छैन।
Sorry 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 sorry. ए प्लिज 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 प्लिज। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत
लैन भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि मलाई हुस्की पनि मलाई कोसिलो नि।
दाइले यो गीत सुनेर धेरै मान्छे अमेरिका जान रोकिएका छन्, किनकि नेपालमा केही गर्नुपर्छ भन्ने यस्ता खालको गीत चाहिन्छ होला। अब एउटा गीत चाहिँ तिनैजनाले उहाँको गीत
सुरु भाइले
ओके, म कोसिस गर्छु।
झ्यालमा पर्दछ।
ओके। ए आज यतै बास बासी जाम क्या हो यति राम्री।
यति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
पक्कै पनि भोलिका दिनमा अझ राम्रो गीत सङ्गीतका कोसेलीहरू हेर्न पाइन्छ। एउटा प्रश्न मात्रै मेरो अन्तिममा, अहिले त मैले तपाईँको एजेन्डा के छन् भनेर ठाडो प्रश्न गर्दिनँ, आज भर्खर जित्नु भएको छ, तर पनि गीत सङ्गीतमा विशेष गरी लोकगायन क्षेत्रमा अलिअलि विकृति भयो है, विकृति हटाउँ है, प्रतिष्ठानले केही गरेन है भन्नेहरूको लागि तपाईँहरू तिनजना कार्यसमितिमा आउँदै गर्दा त्यो हट्नुपर्छ अथवा न्यूनीकरण हुनुपर्छ एउटा कुरा, र रोयल्टीको कुरा छ जुन कुरा त्यो समाधान होस्, किनकि सधैँ कलाकार गाउन्जेलसम्म युट्युबमा मात्रै पैसा कमाएको होइन, भोलि बुढो हुँदासम्म कस्तो कुरा आज तपाईँ एक बेला त हजारौँ भयो होला, आज कति कमाउनुहुन्थ्यो होला होइन। सुरुवात उहाँहरूले गर्नुभएको छ, भोलि तपाईँको समयमा पुग्दा पनि उहाँहरूले त्यही प्रश्न गर्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण यो विषय छ, यो विषयमा के भन्नु
होइन, म यहाँभन्दा पहिला अहिले वरिष्ठ उपाध्यक्ष भइरहँदा यहाँभन्दा पहिला म प्रथम उपाध्यक्ष थिएँ होइन। विकृति विसङ्गतिको कुरामा त हामी सधैँ लागेका लागेको छौँ, कराएका कराएका छौँ, धेरै गीत पनि निकाल्यो। कति जुन गीतले चाहिँ नि समाजमा एउटा दूषणकर्ता एउटा सम्प्रेषण गर्छ, नकारात्मक सन्देश सम्प्रेषण गर्छ, त्यो बेलामा हामीले यस्तो गीत गाउनु हुँदैन भनेर ती पक्षलाई, ती गायक गायकलाई प्रतिष्ठानको अफिसै बोलाएर पनि हामीले त्यो विषयमा सचेत गराएका छौँ। त्यो त सधैँ रहिरहन्छ पनि। अरू तपाईँले रोयल्टीका कुरा गर्नुभएको छ, अब नयाँ कार्यसमिति बसेर कलाकार बाँच्नुपर्छ, कलाकार त बाँच्नुपर्छ भन्नेमा जहिले पनि राष्ट्रिय लोक तथा दर्पण प्रतिष्ठान नेपाल सजग छ, सचेत छ र काम पनि गरिरहेछ। अब केन्द्रीय कार्य समितिले सबै कलाकारलाई कलाकारिता गरेर जिउने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा सक्रिय छलफल गर्छौँ। तपाईँले भन्ने सोचेभन्दा बढी राम्रो काम गरिरहन्छ।
पक्कै पनि हामी तपाईँहरूलाई सधैँ प्रश्न गरेर झकझकाउँछौँ। अबको 3 वर्षमा अहिलेको कार्यसमितिमा धेरै फरक होस्। शुभकामना फेरि पनि र बधाई पनि।
धेरै धन्यवाद, धन्यवाद।
Thank you sir.